नेपाली कंग्रेसका महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा सुरु भएको पार्टीको विशेष महाधिवेशनमा आज बन्द सत्र सुरु भएको छ। बिहान 10 बजेदेखि सुरु हुने भनिएको बन्द सत्र केही बेर अघि सुरु भएको हो। बन्द सत्रमा हुने छलफलका लागि देशभरबाट आएका बहुमत प्रतिनिधिले नाम दर्ता गराएका छन्। आयोजकको दावी अनुसार कोशी प्रदेशबाट 425, मध्य प्रदेशबाट 446, बागमती प्रदेशबाट 432, गण्डकी प्रदेशबाट 296, लुम्बिनी प्रदेशबाट 398, कर्णाली प्रदेशबाट 134, सुदूरपश्चिम प्रदेशबाट 148, उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुरबाट 178 र फात्री शुभेच्छुक एवं जनसम्पर्क समितिबाट 195 गरी 2662 महाधिवेशन प्रतिनिधिले नाम दर्ता गराएका हुन्। प्रतिनिधि दर्ताको काम आज बिहान पनि जारी रहेको थियो। कंग्रेसको 14औं महाधिवेशनमा 4743 प्रतिनिधि थिए। सभापति सहित अधिकांश शीर्ष नेताको असहमति र अनुपस्थिति बीच हिजोदेखि सुरु भएको विशेष महाधिवेशनलाई कंग्रेस पुनर्गठनको प्रयासको रूपमा लिएको छ। युवा पुस्ताको विद्रोहले पार्टीभित्र र अरू दललाई रूपान्तरणका लागि दबाव समेत सिर्जना गरेको यो विशेष महाधिवेशनले कंग्रेसलाई नयाँ नीति र नेतृत्वमा लैजाने अपेक्षा गरिएको छ। यसअघि हिजो सम्पन्न भव्य उद्घाटन समारोहमा महाधिवेशनमा नेपाली कंग्रेसका युवा प्रतिनिधिहरूका साथै पुराना पुस्ताका दर्जनौं नेताहरू पनि सहभागी थिए। सभापति शेरबहादुर देउवा र शेखर कोइराला पक्षका नेताहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो। विशेष महाधिवेशनमा शुभकामना मन्तव्य दिँदै वक्ताहरूले पार्टी सभापति देउवालाई प्रतिनिधिहरूको भावना बुझेर नेतृत्व हस्तान्तरण गर्न सुझाव समेत दिएका छन्। गत भदौमा भएको जेनजी आन्दोलनपछि नेपाली कंग्रेसमा नेतृत्व हस्तान्तरणको माग उठेको थियो। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन गरी नेतृत्व हस्तान्तरण गर्न माग गर्दै पार्टीमा निवेदन दिएकोमा कंग्रेस नेतृत्वले व्यवस्था गरेपछि महामन्त्रीद्वय थापा र शर्माले विशेष महाधिवेशनको पहल गरेका हुन्। महाधिवेशनले पार्टीको नेतृत्व परिवर्तन, नीतिगत पुनरावलोकन, संरचनागत सुधार लगायतका एजेन्डामा छलफल गर्नेछ। देउवा पक्षले भने विशेष महाधिवेशनलाई विधान विपरीत भन्दै आएको छ।